हाम्रो आलु हालेको चिकन है त। हेलो हेलो नमस्ते। शनिबारको दिन यता अब चिकन करी बन्दैछ बनाउनको लागि। अब यता गोलभेडा, यता खोर्सानी, अब यता भात पाक्नको लागि तयारी, अनि यता चाहिँ होमवर्क। ल मासुको लागि तयारी हुँदैछ, यता कराई बसालिँदैछ, यता भात बसाल्नको लागि चामल पखालिँदैछ, भात पकाउनको लागि चामल। हेरौँ बिस्तारै। त्यस्तै हो त, के गर्नु जान्छ गर्नु। के होला ममदन? प्याज काटौँ काटौँ प्याज प्याज हालिदियो, प्याज प्याज। ए मसला मसला मसला, बेसार, अलिअलि बेसार, धनियाँ पाउडर, जिरा अलिअलि अलिअलि, टमाटर, गोलभेडा। के के लाउँदै ममदन?
चिउरा भुजियाहरू बट्टामा
चिउरा भुजियाहरू बटाएर ओसेला नि त झन् बरु।
कसैले बिर्को टक्न लाग्छ, यसरी खानु थियो, यसो भेटेर खायो।
त्यही त गरिँदैछ होमवर्क, गरौँ गरौँ गरौँ। कस्तो हाई गरे होमवर्क गर्ने बेला नि, पढ्ने बेला नि। अब यहाँ पाक्नु लाग्यो, रेडी हुनु लाग्यो। हेलो अचार, अचार भयो अलिकति फ्राई। अब यसमा अलिअलि अब ग्रेभी बनाउनु पऱ्यो। हेलो हेलो ल सरप्राइज है त गाइज, हामी ठ्याक्कै आलु उसिनेको छौँ होइन। यो उसिनेको आलु चाहिँ यो पाकेको चिकनमा हालेर, कुखुरा मासुमा हालेर अनि हामी ग्रेभी बनाउँछौँ। सरप्राइज सरप्राइज कस्तो हुन्छ ट्राई गरौँ है त। एक दुईचोटि पहिला त खाएको हो, अहिले चाहिँ कस्तो हुन्छ है त। ल है त साथीहरू, हाम्रो आलु हालेको चिकन है त। चिकनमा आलु हालेर पकाएको, चिकनमा आलु हालेर पकाएको यस्तो हुँदैछ है साथीहरू। ल यता यो अचार झार्नको लागि अब यहाँ अचारको लागि रेडी हुँदैछ होइन त मन्दन?
हो, अचारको लागि।
के को लागि रेडी हुँदै त? अचारको लागि होला।
हो,
अचार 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 ल यता पाक्दैछ, सकिन लाग्यो है त। यो धन्नलाई रेडी हुँदैछ। ए भोक लाग्यो कि?
हजुर, अलिअलि लागिरहेछ।
भोक लाग्यो कि? अलिअलि लागिरहेछ। पेन चाहिँ बिस्तारै समातेर लेखौँ। अब पाक्न आँट्यो। अब एकचोटि मामै खायो भने कि मासु पनि खानुपर्छ?
मान्छे खानु
ल पहिला त्यो बिस्तारै गरौँ। त्यो पाक्न आँट्यो, मासु पनि फ्राई मासु पनि निकाल्दैछ अलिकति। अनि त्यसपछि आज त मासुमा आलु हालेर पकायो। मासुमा हाल्ने त छैन, के गर्नु, जस्तो छ त्यस्तै खानु परेन। अनि झ्वाइँ झान्ने हो, बेसारा परेन कि क्या हो?
परेछ।
कसलाई त हो। ल ठिक छ। ल अचार पनि हाम्रो लगभग लगभग तयार भयो अब। ल अलिकति फ्राई मासु छ, ल खाँदै गरौँ। ल हाम्रो अचार पनि तयार भयो। लुक्स लाइक के भन्छ, मिठो मिठो, धेरै मिठो होला जस्तो पनि छ। मिठो छ, मिठो। ल आलु हाले चिकन, आलु हाले, आलु आलु चिकन, आलु चिकन ल खाउँ।
ए
के हाल्नु हुँदैन, मिठो। अब आलु हालेर चिकन खानुपर्छ, अनि मिठो हुन्छ। पस्किनु सुरुमा म अब हजुर सुलो
सुरु सुरु कम्ती नहाल्नु है, मात्रै जस्तो जस्तो खानु
हाल्दैन न, आलु सालु सब मिसाएर
होइन, राम्रो पिस खानुहुन्छ। अहिले पनि हाल्दैछु।
पिस अब त्यसो त्यो 150-200को मासु अनि कति राम्रो पिस कहाँ हुन्छ, राम्रो पिस चाहिँ त्यो अघि खाइहाल्यो। अचार आयो, अचार आयो, खाम खाम। पिरो हुन्छ है, पिरो हुन्छ है।
होइन, त्यो यहाँ हाल्दैछु, आधी
आधी खान्छु।
ल ल
यहाँ राख्छु,
पिरो हुन्छ नि, धेरै खोर्सानी त।
आधी बनाइदिएन होइन है, आधी बनाइदिएन होइन।
के भयो?
आधी होइन।
खाम न खाम, बिस्तारै खाम। अब यस्तो छ गाइजहरू है, यो पुरा चिकनमा आलु हालेर बनाएको आलुको अचार। यस्तै यस्तै छ आजको हाम्रो। यस्तै यस्तै छ भने त मान्दैन आजको।
हो, यस्तै यस्तै छ, यस्तै यस्तै छ।
कस्तो कस्तो छ अरे हजुर? यस्तै यस्तै छ। खाम अब त्यो अलिअलि रस राखौँ नि त, खानु च्याप्पै। डाडुको पछाडि आलु टाँसिरहेछ।
हातमा टेक्नु सानो, हातमा टेक्नु, पछाडि पछाडिको कुरा सरी
हातमा दिनु खाउँछ हातमा दिँदैन। बिस्तारै छिटा पऱ्यो के हुन्न अलिअलि।
पोल्छ त।
मिठो छ आलु चिकन? मिठो बाबु? आलु चिकन मिठो छ? मिठो छ। ल खाऊँ ल। आलुलाई नि मासु मिचे जस्तो मिचे त मामदान, आलु नि मासु मिचे जस्तो मिचे त मिठो हुन्छ।
मिठो हुन्छ।
के हाल्ने मामदानलाई? उतेतो बाबुलाई त्यो हाल्ने, के हाल्ने?
हजुर।
पुगेको ल सबै माम हाल्ने, माम हाल्ने। त्यहाँ रसहरू छ त, रस छ त, त्यो बिस्तारै पिस हाल्ने, पिस हाल्ने।
हजुर, मान्छे अलिकति हाल्छ, मामा अलिकति हाल्छ नि।
हजुर माम छ
छैन, अनि अघि चाहिँ भन्दाखेरि
है, माम हाल्ने भन्दा चाहिँ सक्यो माम। अब
रससँग हुन्छ, पुग्याएको छ।
छोडिदियो, सकिसक्यो। ल अघि भन्नु पर्दैन, अब सक्यो।
अलिकति
अब
सेमी मान्छे खुसी रससँग हुन्छ त्यो।
मिठो लाग्यो।
अनि पिउँछु भने त रस, अनि पिउँछु भने नि त
तर
बाहिर राख्दै गयो होला होइन।
अब अलिकति चाहिँ एक दुई घाँस छ, त्यो सोरसार गरेर खाऊ। अब अलिकति चाहिँ एक दुई घाँस ल भयो भयो ल। अब दिउँसो चिउरासँग खाऊँ न। अब अहिले सोद्धाखेरि पुग्यो भने
खाँदै जाँदा मिठो होला।
रस मिठो भएछ नि त।
चिकन मिठो भएछ। के हाल्ने छ पुग्यो चिकनहरू बाबु?
त्यो अचार नि एउटा उसँग खनाएर त्यसैमा भात हालिदिनु भन्नु पर्दैन। अब त्यतिखेर जान्छ चिउरा त्यसमा एउटा ठुलो बाउले सोपेर राख्नु होइन। अहिले चाहिँ एउटा उसँग खनाए भए त्यसैमा हुन्थ्यो नि त। बिस्तारै बिस्तारै ल पुग्यो।